Hello everyone, welcome to my vlog. अनि म चाहिँ धेरै समयपछि आज भ्लग बनाउँदैछु तपाईँहरूको लागि। आज चाहिँ हिले घुम्न जानु लागेको, अनि हिलेको भ्यू, त्यस पछाडि बाटोहरू कस्तो छ, के कस्तो छ भनेर देखाउने छु। अन्तिमसम्म हेरिदिनु होला। अब चाहिँ हामी जाँदैछौँ है हिले डाँडा। अगाडि साथीहरू पनि जाँदैछ। अनि बाटो चाहिँ एकदम ठुलो बनाएको रहेछ, राम्रो बनाएको रहेछ, तर धुलो अफरोड छ नि त, त्यही भएर धुलो रहेछ। धुलो कति धेरै धुलो भयो। रोड चाहिँ राम्रो बनाएको छ, ठुलो बनाएछ। राँके रवि भेरेटार हुँदै जाने रोड चाहिँ एकदम राम्रो बनाएछ, ठुलो राम्रो त के ठुलो ठुलो बनाएको रहेछ। अब पिच रोड भयो भने चाहिँ एकदम राम्रो हुन्छ। बाटो निर्माण हुँदो रहेछ, यत्रो भिड। बाटो बनिँदो रहेछ है गाइजहरू। अब कहिले बनिसक्ने हो? बनिँदा त राम्रो हुन्थ्यो, बनिनु चाहिँ बनिँदो रहेछ। हामी लगभग लगभग आइपुग्न आँट्यो अब हिले डाँडा। तर अहिले सुक्खा भएछ हौ हिले डाँडा नि, कस्तो सुक्खा भएछ हौ। बर्खामा चाहिँ यो डाँडाहरू एकदम हरियो परियो हरियाली देख्छ, अहिले चाहिँ सुक्खा भएको रहेछ। अब सप्तमी बजार आइपुग्यो हामी चाहिँ। सप्तमी बजार हेर्नुहोस् है सबैले, यो चाहिँ सप्तमी बजार हो। यहाँदेखि अलिक माथि ठ्याक्कै हिले डाँडा आउँछ। सप्तमी बजार आइपुग्यो हामी चाहिँ। सप्तमी बजार चाहिँ यस्तो रहेछ, हेर्नु है सबैले। हजुरहरू आउनु भएको छैन भने हेर्नु होला, लिएर आउँछ। यहाँ माथि उडिरहेको चाहिँ यो हावाको फ्यान के अरे बत्ती हो, हावा, यो हावाले चल्छ बत्ती। यहाँ चाहिँ एकदम धेरै हावा चल्छ नि त, त्यही भएर यहाँको लाग्यो। यो देखिराख्नु भएको चाहिँ हावादेखि चल्ने लाइन हो। यो हावा चलेपछि चाहिँ यहाँ सब
हावादेखि चल्ने लाइन होइन, यसले हावादेखि चाहिँ लाइन उत्पादन गर्ने हो।
हावादेखि लाइन उत्पादन गर्छ। यो चाहिँ त्यो मेसिन औजार हो, हेर्नु होला सबैले। अब चाहिँ आइपुग्न लाग्यो फाइनल्ली। अब हामी चाहिँ आइपुग्यो, तर ठुलो बाटो ठुलो भएर खतम भयो, खतम। ल अब चाहिँ हामी हिले डाँडामा आइपुग्यो है साथीहरू, हेर्नु होला। हिले डाँडा चाहिँ माथिसम्मै बाइकहरू गाडीहरू जाँदो रहेछ, अनि आउनु सक्नुहुन्छ माथिसम्मै, रोडदेखि माथि पनि। सुक्खा भएछ हौ बर्खामा चाहिँ एकदम यो हरियाली हुन्छ, अहिले चाहिँ हिउँद भएर एकदम सुक्खा भएको रहेछ है। घाँसहरू यहाँ सुक्खा हुँदैन नि त अरू बेला। चाहिँ हिले डाँडा आइपुग्यौँ नि, मेरो साथीहरू यहाँ छ। अनि यता चाहिँ यस्तो बनाएको रहेछ यो, के भन्छ यसलाई, झोलुङ्गे पुल। आउनु सबैजना घुम्न आउनु होला। अनि म यता छु, खै म यता छु। भ्लग गर्ने हरायो भन्दैछ मेरो साथीहरूले सबैले। धेरै पछाडि हो मेरो भ्लग, हेरिदिनु है सबैजनाले। धेरै पछि भ्लग बनाउँदैछु आज। हामी चाहिँ जाँदैछौँ झोलुङ्गे पुलमा। यता हेर्नु न, खै कता तपाईँ हराउनु भयो? यता हेर्नु न भनेको। तर मेरो कस्तो क्यामेराको क्वालिटी, आइफोन कहिले किन्नु हौ?
हिमाल पनि देखेँ गाइजहरू, हेर्नु होला हिमालको भ्यू। यता गाउँ, यता मेरो साथीहरू, यता मेरो ब्युटिफुल गर्ल साथी, बेस्ट फ्रेन्ड, यता मेरो भाउजू।
मेरो क्यामेरा औ अहिले त राम्रो आयो त हौ। ठुलै ठुलो भयो नि।
यता चाहिँ एकजना बाइक पनि रहेछ, को आउनु भएको रहेछ। यहाँ चाहिँ पोखरी पनि छ है साथीहरू, दुईटा पोखरी छ। अनि यहाँ चाहिँ यस्तो पुल बनाएको रहेछ। खानेकुरा के गर्ने चाहिँ एकदम धेरै हावा चल्छ हौ नि। यतादेखि फिदिम जान्छ है गाइजहरू, फिदिम यतादेखि जान्छ, यो बाटो हो फिदिम जानु।
त्यो यताबाट
त्यो कुहिरो आइरहेछ नि, हो त्यतादेखि जान्छ। ए यहाँ चाहिँ यो पुल बनेको रहेछ। यो पुल बनेपछि चाहिँ हामी आएको थिएनौँ, त्यही भएर यही पुल। अनि त्यसपछि ओइ झनै लडे ताल छ। अब ट्याक्क यहाँदेखि चाहिँ फेवा ताल देखिँदैछ, फेवा ताल, फेवा ताल।
एउटा होइन हौ।
म त भ्लगर हो है, भ्लगर। म चाहिँ भ्लगरको बेस्ट फ्रेन्ड।
लड्यो भने मलाई डर लाग्यो।
लडिँदैन हौ, अरूलाई मात्रै धेरै देखाएँ खोइ म चाहिँ त। अनि मेरो चाहिँ
तेरो यस्तो देखिँदैछ है चाहिँ जाडो नै हुने थिएन छ।
यसमा त
धुलो चाहिँ टकटक न धुलो तेरो ट्राउजर यहाँ।
होइन हौ। हामी चाहिँ फोटोहरू खिच्यौँ, भिडियो बनायौँ। त्यसरी भोक लागेपछि चाहिँ अब खानु लाग्यो है। यो चाहिँ करेन्ट चाउचाउ हो, यो चाहिँ करेन्ट कुरमुरे।
करेन्ट कत्रो भएछ।
अनि यो वाला खोइ देखाउ न, यो चाहिँ यहाँ चाहिँ मासु छ।
मेन चाहिँ नदेखाउनु त्यहाँ कस्तो होइन यहाँ लु।
यत्रो खाइसक्छु।
हामी खाँदैछौँ अब, हामी खाएको हेर्नु है तपाईँहरू पनि।
त्यो अर्को प्लेट।
यता चाहिँ खानु सुरु भइसक्यो। यता चाहिँ म खाँदैछु है।
खाए ल।
चाहिँ हामी फर्किँदैछौँ खुसी गरेर, बाई बाई गरेर अब चाहिँ रवि जाँदैछु। डाँडालाई छोडेर रात पनि पऱ्यो, जाडो पनि भयो नि त, अब जानुपर्ने हुन्छ घर। यस्तो ओह्रालो छ बाटो, पछाडि आउँदैछ साथीहरू चाहिँ, हामी बुढाबुढी चाहिँ अब तपाईँहरूलाई यता माथिदेखि रवि बजारको भ्यू देखाउनु भनेको खुसी लागेर भ्यू देखाउनु पाइएन। अब चाहिँ माथि हिले अनि अब चाहिँ भ्यू देखाउनु नपाएको हुनाले यस्तै हुस्से घारी देखाउँदैछु। यो चाहिँ प्रहरी बिट हो, प्रहरीको प्रहरी चौकी। हुस्सेले हल्का देखिरहेको रहेछ, देखिँदै देखिन। अब चाहिँ हामी आइपुग्यो है रवि। अब रवि बजारमा चाहिँ थोरै पिच छ, स्कुल पनि छुट्टी भइसकेको छ। बिहान नै 10-11 बजी गएको, स्कुल छुट्टी हुने टाइमसम्म पनि हामी घुमिएछ। जे होस् आज घुमियो, बुढालाई पसल छोडेर घुमियो होइन। फाइनल्ली म चाहिँ हिले पुगेर पनि मेरो पसल आइसकेँ। कपालको हालत चाहिँ एकदम खतरा भएछ धुलोले। अनि मेरो भिडियो चाहिँ आज यतिसम्मै हो, हेरेर साथ दिनुहोला, धन्यवाद। फेरि अर्को अर्को भिडियो पनि आउनेछ,